रेडिसा टिभीमा तपाईँलाई स्वागत छ। र दर्शकबिन, आज हामी फेरि पनि तपाईँ समक्ष आइपुगेको छौँ यो बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 8 स्थित रहेको तपाईँको सर्जु नदी टपरा गाउँमा, जुन हो यहाँ तपाईँको वडा तथा के भन्छ यो नगरले बनाइदिएको मान्छे आवत जावतको लागि जुन यहाँ पुलको एकदम कठिनाइ पर्थ्यो भने चाहिँ यो तपाईँको बाँसे पुल तथा यो फलामको पुल अहिले बनाइदिएको थियो भने चाहिँ यो अवस्थामा आइपुगेको छौँ। र सबभन्दा विडम्बना कुरा के छ भन्दा दर्शकबिन, यो मान्छे आवत जावत गर्ने यो तपाईँको पुलमै तपाईँको यसरी अड्किरहेको छ यो अटो, जुन यो पानी लैजाने क्रममा यहाँका थुप्रैजना मान्छेहरू एकदमै कर्षित अवस्था छन्। र यो अहिले तपाईँ यो कन्स्ट्रक्सन काम गरिरहेको, यो तटबन्धनको काम गरिरहेको, यसको कारणले गर्दा पनि यो तपाईँको यहाँ माटो यसरी थुपारिदिएको छ। माटो यसरी थुपारिसकेपछि यहाँका सबैजना के भन्छन् आउन जानलाई एकदमै कठिनाइ परिरहेको छ। साथै यहाँको बाटो जुन बाटो थियो बाटो पनि बलक गरेर राखेको अवस्था छ भने चाहिँ तपाईँको यसरी आफ्नो काम त गरिरहेको छ आफ्नो स्वार्थ रूपमा, तर यहाँको यो बाटोलाई एकदमै चक्का जाम गरेर राखिरहेको अवस्था छ। र यहाँ तपाईँको आफ्नो यो कन्स्ट्रक्सनका ठेकदारहरूले काम त गर्छन्, तर यो मान्छेहरूलाई आवत जावत नै एकदम बन्द गरेर तपाईँको यसरी अड्किरहेको अवस्था छ। यो हेर्न सक्नुहुनेछ जुन कतिजना मान्छेहरू त यहाँ करसित र एकदम डरको अवस्थामा पनि बसिराख्नुपर्छ भनेपछि अब यो बर्खाको समयमा तपाईँको झन् यो स्थिति के होला जो हेर्न सक्नुहुन्छ, यो अड्केको अवस्था छ यसरी। त्यही पनि मानिसहरूले यहाँका जनताले, सर्जु नदी टपराका बासिन्दाहरूले तपाईँको मान्छे आवत जावत गर्नको लागि एउटा बाँसे पुल राखेको थियो र यहाँ तपाईँको एम्बुलेन्स आउने अवस्था पनि छैन। जुन यहाँका विद्यार्थी सयौँ सङ्ख्यामा रहेका विद्यार्थीहरूलाई पनि आवत जावतको लागि कठिनाइ पर्थ्यो भने साथै अहिले यो पुलको कारणले गर्दा समस्या छ। त्यसैमाथि भने चाहिँ अहिले यो कन्स्ट्रक्सनको काम गरिरहेको यो तपाईँको यो लापरवाहीको कारणले गर्दा बाटो नै पुरा जाम गरेको हुनाले गर्दा आवत जावत नै एकदम कठिनाइ परेको छ। भने बर्खा आमको समयमा अब कतिको समस्या र कतिको झेल्न पर्छ भन्ने कुरा तपाईँ हामीले सबले बुझ्ने अवस्था छ। र यसलाई कुनै पनि अहिलेसम्म एउटा व्यवस्थित नगरिदिएको हुनाले गर्दा कुनै किसिमले मान्छेलाई आवत जावत यो व्यवस्थित नगरिदिएको हुनाले एकदमै समस्या परेको हुनाले गर्दा एकदमै अहिले यो यसरी यो अटोहरू अड्किएको अवस्था छ। र साथै हेर्न सक्नुहुन्छ सबै मान्छेहरू चक्का जाममै परेर यो भोलिको दिन विद्यार्थीहरूलाई ठुलोभन्दा ठुलो एकदमै समस्या पर्नेछ। अब यो बर्खाको समयमा अहिले त जुन यस्तो छ भनेपछि यो बर्खा नलाग्दै त यस्तो अवस्था छ भने चाहिँ बर्खा लागिसकेपछि यहाँको जनजीवन कतिको कष्टकर हुन्छ भन्ने कुरा तपाईँ सबैले एकदमै यथार्थ बुझ्ने कुरा हुन्छ र बुझी पनि राखेका छन्। जुन यो विद्यार्थीहरू मात्र नभने आम जनसमुदायले नै एकदमै कठिनाइ अवस्था पारेर यहाँका कसैले पनि भनेको एकदमै समस्या पारिएको हुनाले गर्दा यो तपाईँलाई जानकारी गराइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ पुलको काम यो तटबन्धन नहरको काम त भइरहेको छ, तर मान्छेहरूलाई भनेको एकदम शास्ति भोगेर यो अवस्थामा बाटो पुरा ब्लक गरेर यो अवस्था एकदमै झेलिराख्नु पर्ने अवस्था आएको छ दर्शकबिन। निकालिसकेपछि यो पुलको अवस्था हेर्न सक्नुहुन्छ दर्शकबिन। यो जुन यहाँ तपाईँको स्रोत साधन यदि बिरामी मान्छे पऱ्यो खण्डमा पनि यहाँबाट लैजान एकदमै समस्या परिरहेको हुन्छ भनेपछि अब यो विद्यार्थीहरूलाई यहाँका जनसमुदायलाई यो कतिको कठिनाइ पर्छ। जुन बर्खाको समयमा तपाईँले हेर्न सक्नुहुन्छ, जुन अहिले बर्खा नहुँदा त यस्तो हालत छ भने चाहिँ भोलिको दिनमा बर्खा यदि लगाइसकेपछि यहाँको हालत के होला तपाईँले हेर्न सक्नुहुनेछ। र यदि समयमा यसलाई निर्माण गरेन, यसलाई मर्मत गरेन चाहिँ भोलिको दिनमा यहाँका मान्छेहरू कति जनजीवन कतिको कष्टकर हुन्छ त्यो सबैले बुझ्न आवश्यक छ दर्शकबिन।